म एउटा कुरो के भन्छु भनेदेखि सकारात्मक निर्णय हो, सकारात्मक फैसला हो, आदेश हो। अनि अब म अहिले त्यही नै भन्न चाहन्छु। म अरू
हामीले पनि यसलाई एकदमै सकारात्मक रूपमा लिएका छौँ। यसले दुईटा महत्त्वपूर्ण कुराहरू अगाडि लिएर आयो। एउटा कुरा चाहिँ डाक्टर केसीले जुन विषयवस्तु उठाउनु भएको थियो त्यो एउटा नागरिकको हैसियतले स्वस्थ रूपमा क्रिटिसिजम गर्न पाउने अधिकारको कुरालाई चाहिँ एक किसिमले मान्यता दिएको छ। दोस्रो कुरा, उहाँले अब प्रधान न्यायाधीशको बारेमा जुन किसिमको छानबिन गरी पाऊँ भन्नुभएको थियो त्यो विषयमा छानबिन गर्ने कुरा अदालतले स्पष्ट रूपमा राखेको छ। अब यसको अन्तिम निर्णय त छानबिन भइसके पछाडि नै हुन्छ र त्यसका आधारमा हुने निर्णयको बारेमा अहिले हामी भन्न सक्दैनौँ। तर हामी आशा गरौँ अब यो एउटा राम्रो किसिमको अदालतले पनि आफ्नो साख बचाउने काम गर्यो, यसले अदालतको गरिमा पनि उच्च हुन्छ र डाक्टर केसीको अभियान जुन छ त्यसलाई पनि यसले चाहिँ साह्रै ठुलो सहयोग हुन्छ। त्यसैले यो अहिलेको आदेशलाई हामी सबैले सकारात्मक रूपमा लिएका छौँ र यो स्वागतयोग्य छ।